ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 2081 साल असोज 17 गते सतगुरुवार 3/10 सन् 2024 को बाबाको मधुर महावाक्य। मुरलीको सार छ, मीठे बच्चे, रावणको कायदा हो आसुरी मत, झुटो बोल्नु। बाबाको कायदा हो श्रीमत, साँचो बोल्नु। प्रश्न, कुन कुराको विचार गरेर बच्चाहरूले आश्चर्य मान्नुपर्छ? उत्तर, पहिला छ, यो कस्तो बेहदको आश्चर्यजनक नाटक छ, जुन अनुहार, जुन अभिनय हर सेकेन्ड पास भयो, त्यो फेरि हुबहु दोहोरिन्छ। कति आश्चर्य छ, जसमा एकको अनुहार अर्कोसँग मिल्दैन। दोस्रो छ, कसरी बेहदका बाबाले आएर सारा विश्वको सद्गति गर्नुहुन्छ, पढाउनुहुन्छ, यो पनि आश्चर्य छ। ओम शान्ति। रुहानी बाबा शिव बसेर आफ्ना रुहानी बच्चा शालिग्रामहरूलाई सम्झाइरहनु भएको छ। के सम्झाउँदै हुनुहुन्छ? सृष्टिको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ र यो सम्झाउनेवाला एउटै बाबा हुनुहुन्छ। अरू त जति पनि आत्माहरू अथवा शालिग्राम छन्, सबैका शरीरका नाम छन्। बाँकी एउटै परम आत्मा हुनुहुन्छ जसको शरीर छैन। उहाँ परम आत्माको नाम हो शिव। उहाँलाई नै पतित पावन परमात्मा भनिन्छ। उहाँले नै तिमी बच्चाहरूलाई यस सारा विश्वको आदि मध्य अन्तको रहस्य सम्झाइरहनु भएको छ। पाठ खेल्नको लागि सबै यहाँ आउँछन्। विष्णुका दुई रूप छन्, यो पनि सम्झाउनु भएको छ। शङ्करको कुनै पाठ नै छैन। यो सबै बाबा बसेर सम्झाउनुहुन्छ। बाबा कहिले आउनुहुन्छ? जबकि नयाँ सृष्टिको स्थापना हुन्छ र पुरानोको विनाश हुनुपर्ने हुन्छ। बच्चाहरूले जानेका छौ, नयाँ दुनियाँमा एक आदि सनातन देवी देवता धर्मको स्थापना हुन्छ। त्यो कार्य सिवाय परमपिता परमात्मा अरू कसैले गर्न सक्दैन। उहाँ नै एक परम आत्मा हुनुहुन्छ जसलाई परमात्मा भनिन्छ। उहाँको नाम हो शिव। उहाँको शरीरको नाम हुँदैन। अरू जति पनि छन् सबैको शरीरको नाम हुन्छ। यो पनि सम्झन्छौ, जो मुख्य मुख्य छन् ती त सबै आइसकेका छन्। ड्रामाको चक्र फिर्दा फिर्दा अहिले अन्तमा आइपुगेको छ। अन्तमा बाबा नै चाहिन्छ। उहाँको जयन्ती पनि मनाउँछन्। शिव जयन्ती पनि यस समयमा मनाउँछन् जबकि दुनियाँ परिवर्तन हुनुपर्ने हुन्छ। घोर अन्धकारबाट सम्पूर्ण उज्यालो हुन्छ, अर्थात् दुःखधामबाट सुखधाम हुनुपर्ने हुन्छ। बच्चाहरूले जानेका छौ, परमपिता परमात्मा शिव एक पटक पुरुषोत्तम सङ्गम युगमा आउनुहुन्छ। पुरानो दुनियाँको विनाश, नयाँ दुनियाँको स्थापना गर्न। पहिला नयाँ दुनियाँको स्थापना, पछि पुरानो दुनियाँको विनाश हुन्छ। बच्चाहरूले जान्दछन्, पढेर हामी होसियार हुनु छ अनि दैवी गुण पनि धारण गर्नु छ, आसुरी गुण परिवर्तन गर्नु छ। दैवी गुण र आसुरी गुणहरूको वर्णन चार्टमा देखाउनु पर्ने हुन्छ। आफैलाई देख्नु छ कि मैले कसैलाई दुःख त दिएको छैन, झुटो त बोलेको छैन, श्रीमतको विरुद्ध त चलेको छैन। झुटो बोल्नु, कसैलाई दुःख दिनु, हैरान पार्नु, यो हो रावणको कायदा, त्यो हो रामको कायदा। श्रीमत र आसुरी मतको गायन पनि छ। आधा कल्प चल्छ आसुरी मत, जसबाट मनुष्य असुर दुखी रोगी बन्छन्। पाँच विकार प्रवेश हुन्छन्।
बाबा आएर श्रीमत दिनुहुन्छ। बच्चाहरूले जानेका छौ, श्रीमतबाट हामीलाई दैवी गुण मिल्छ। आसुरी गुणहरूलाई परिवर्तन गर्नु छ। यदि आसुरी अवगुण रहन्छन् भने पद सानो हुन्छ। जन्म जन्मान्तरका पापहरूको बोझ जुन शिरमा छ त्यो नम्बरवार पुरुषार्थ अनुसार हल्का हुन्छ। अहिले यो पुरुषोत्तम सङ्गम युग हो, यो पनि बुझेका छौ। बाबाद्वारा अहिले दैवी गुण धारण गरेर नयाँ दुनियाँको मालिक बन्छन्। त्यसैले सिद्ध हुन्छ पुरानो दुनियाँ अवश्य खलास हुनु नै छ। नयाँ दुनियाँको स्थापना ब्रह्मा कुमार कुमारीहरूद्वारा हुनु छ, यो पनि पक्का निश्चय छ। त्यसैले सेवामा लागेका छन्, कोही न कोहीको कल्याण गर्ने मेहनत गरिरहन्छन्। तिमीलाई थाहा छ हाम्रा भाइ बहिनीहरूले कति सेवा गर्छन्, सबैलाई बाबाको परिचय दिइरहन्छन्। बाबा आउनुभएको छ, अवश्य पहिला सुरुमा थोरैलाई परिचय मिल्छ, फेरि वृद्धि हुँदै जान्छ। एक ब्रह्माद्वारा कति ब्रह्मा कुमार बन्छन्। ब्राह्मण कुल त अवश्य चाहिन्छ नि। तिमीलाई थाहा छ हामी सबै ब्रह्मा कुमार कुमारीहरू हौँ, शिव बाबाका सन्तान, सबै भाइ भाइ हौँ। वास्तवमा भाइ भाइ हौँ। फेरि प्रजापिता ब्रह्माका बनेपछि भाइ बहिनी बन्छौँ। फेरि देवता कुलमा गएपछि सम्बन्ध वृद्धि हुँदै जान्छ। यसै समयमा ब्रह्माका बच्चा र बच्चीहरू हुन्, त्यसैले एउटै कुल भयो। यसलाई राजवंश भनिँदैन। राज्य न कौरवको हो न पाण्डवहरूको हो। डाइनेस्टी तब हुन्छ जब राजा रानी नम्बरवार गद्दीमा बस्छन्। अहिले त छ नै प्रजाको प्रजामाथि राज्य। सुरुदेखि लिएर पवित्र राजवंश र अपवित्र राजवंश चल्दै आएको छ। पवित्र राजवंश देवताहरूको नै चलेको हो नि। बच्चाहरूले जानेका छौ 5000 वर्ष पहिला स्वर्ग थियो, त्यति बेला पवित्र राजवंश थियो। उनीहरूको चित्र पनि छन्। मन्दिर कति भव्य बनेका छन्, अरू कसैका मन्दिर छैनन्। यी देवताहरूका नै धेरै मन्दिर छन्। बच्चाहरूलाई सम्झाइएको छ, अरू सबैको शरीरको नाम परिवर्तन हुन्छ, उहाँको नै नाम शिव चल्दै आएको छ। शिव भगवानुवाच्य कुनै पनि देहधारीलाई भगवान भनिँदैन। बाबा बिना अरू कसैले बाबाको परिचय दिन सक्दैन, किनकि उनीहरूले त जान्दै जानेका छैनन्। यहाँ पनि धेरै छन् जसको बुद्धिमा बाबालाई कसरी याद गर्ने यो आउँदैनन्, अल्मलिन्छन्। यति सानो बिन्दी उहाँलाई कसरी याद गर्ने? शरीर त ठुलो छ नि, त्यसलाई नै याद गरिरहन्छ। यो पनि गायन छ, भ्रिकुटीको बीच चम्कन्छन् सितारा, अर्थात् आत्मा तारा जस्तै छ। आत्मालाई शालिग्राम भनिन्छ। शिवलिङ्गको पनि ठुलो रूपमा पूजा हुन्छ। जसरी आत्मालाई देख्न सकिँदैन, शिव बाबालाई पनि कसैले देख्न सक्दैन। भक्ति मार्गमा बिन्दुको पूजा कसरी गर्ने? किनकि सबैभन्दा पहिला शिव बाबाको अव्यभिचारी पूजा सुरु हुन्छ नि। पूजाको लागि अवश्य ठुलो चिज चाहिन्छ। शालिग्राम पनि ठुलो अन्डा जस्तै बनाउँछन्। एकातर्फ अङ्गुष्ठ जस्तो पनि भन्छन्, फेरि सितारा पनि भन्छन्। अहिले तिमी त एक कुरामा अडिग रहनु छ। आधा कल्प ठुलो चिजको पूजा गरेका हौँ, अब फेरि बिन्दु सम्झन यसमा मेहनत पनि छ, देख्न सकिँदैन। यो बुद्धिले जानिन्छ, शरीरमा आत्मा प्रवेश गर्छ, जुन फेरि निस्किन्छ, कसैले देख्न सक्दैनन्। ठुलो चिज भए त देखिने पनि थियो।
बाबा पनि यस्तै बिन्दु हुनुहुन्छ, तर उहाँ ज्ञानका सागर हुनुहुन्छ। अरू कसैलाई ज्ञानको सागर भनिँदैन। शास्त्र त हुन् भक्ति मार्गका। यी सबै वेद शास्त्र आदि कसले बनाए? भन्छन् व्यासले बनाए। क्राइस्टको आत्माले कुनै शास्त्र त बनाएनन्। यी त पछि मनुष्यले बसेर बनाउँछन्। ज्ञान त त्यसमा छँदै छैन। ज्ञान सागर हुनुहुन्छ नै एक बाबा। शास्त्रहरूमा ज्ञानको सद्गतिको कुरा छँदै छैन। हरेक धर्मावलम्बीले आ आफ्नो धर्म स्थापकलाई याद गर्छन्, देहधारीलाई याद गर्छन्। क्राइस्टका पनि चित्र छ नि, सबैका चित्र छन्। शिव बाबा त हुनुहुन्छ नै परम आत्मा। अहिले तिमीले जान्दछौ आत्माहरू सबै हुन् भाइहरू। भाइहरूमा ज्ञान हुन सक्दैन। जसले कसैलाई ज्ञान दिएर अरूको सद्गति गर्छन्। सद्गति गर्नेवाला हुनुहुन्छ नै एक बाबा। यस समयमा भाइहरू पनि छन् अनि बाबा पनि हुनुहुन्छ। बाबा आएर सारा विश्वका आत्माहरूलाई सद्गति दिनुहुन्छ। विश्वका सद्गति दाता हुनुहुन्छ नै एक। श्री श्री 108 जगतगुरु भन अथवा विश्वका गुरु भन, कुरा एउटै हो। अहिले त हो आसुरी राज्य। सङ्गममा नै बाबा आएर यी सबै कुरा सम्झाउनुहुन्छ। तिमीलाई थाहा छ, वास्तवमा अब नयाँ दुनियाँको स्थापना भइरहेको छ अनि पुरानो दुनियाँको विनाश हुन्छ। यो पनि सम्झाइएको छ, पतित पावन एउटै निराकार बाबा हुनुहुन्छ। कुनै देहधारी पतित पावन हुनु सक्दैन। पतित पावन परमात्मा नै हुनुहुन्छ। यदि पतित पावन सीताराम भन्छन् भने पनि बाबाले सम्झाउनु भएको छ, भक्तिको फल दिन भगवान आउनुहुन्छ। त्यसैले सबै सीताहरू ठहरिए। प्रियतमा र प्रियतम एक राम जो सबैका सद्गति दाता हुनुहुन्छ। यी सबै कुरा बाबाले नै बसेर सम्झाउनुहुन्छ। ड्रामा अनुसार तिमीले नै फेरि 5000 वर्षपछि यी कुरा सुन्छौ। अहिले तिमीहरू सबैले पढिरहेका छौ। स्कुलमा कति धेरै पढ्छन्। यो सबै ड्रामा बनेको छ। जति बेला जसले पढ्छन्, जुन अभिनय हुन्छ त्यो अभिनय फेरि कलपपछि हुबहु दोहोरिन्छ। हुबहु 5000 वर्षपछि फेरि पढ्छन्। यो ड्रामा अनादि बनेको छ। जे पनि देख्छौ हर सेकेन्ड नयाँ चिज देखिन्छ। चक्र घुमिरहन्छ। नयाँ नयाँ कुरा तिमी देख्दै जान्छौ। अहिले तिमीलाई थाहा छ यो 5000 वर्षको ड्रामा हो जुन चलिरहन्छ। यसको विस्तार त धेरै छ। मुख्य मुख्य कुरा सम्झाइन्छ। जस्तै भन्ने गर्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ। बाबा सम्झाउनुहुन्छ म सर्वव्यापी छैन। बाबा आएर आफ्नो र रचनाको आदि मध्य अन्तको परिचय दिनुहुन्छ। तिमीले अहिले जानेका छौ बाबा कलप कलप आउनुहुन्छ हामीलाई वर्षा दिन। ब्रह्माद्वारा स्थापना यो पनि गाइन्छ। यसमा ज्ञान धेरै राम्रो छ। विराट रूपको पनि अवश्य अर्थ हुनुपर्छ नि, तर बाबा सिवाय कहिले अरू कसैले बुझाउन सक्दैन। चित्र त धेरै छन्, तर एउटाको पनि ज्ञान कसैसँग छैन। सर्वोच्च शिव बाबा हुनुहुन्छ। उहाँका पनि चित्र मन्दिर छन्, तर जानेका छैनन्। ठिक छ, फेरि सूक्ष्मवतन छ, त्यसलाई छोडिदेऊ, त्यसको आवश्यकता नै छैन। यहाँको इतिहास भूगोल बुझ्नुपर्ने हुन्छ। त्यो त हो साक्षात्कारको कुरा। जसरी यहाँ यिनमा बाबा बसेर सम्झाउनुहुन्छ, त्यसै गरी सूक्ष्मवतनमा कर्मातीत शरीरमा बसेर यिनीसँग मिल्छन् अथवा बोल्छन्। बाँकी त्यहाँ त विश्वको इतिहास भूगोल हुँदैन। इतिहास भूगोल यहाँको हो। बच्चाहरूको बुद्धिमा बसेको छ, सतयुगमा देवी देवता थिए, जुन 5000 वर्ष भयो। यस आदि सनातन देवी देवता धर्मको स्थापना कसरी भयो, यो पनि कसैले जानेका छैनन्। अरू धर्महरूको स्थापनाको बारेमा सबैले जानेका छन्, किताब आदि पनि छन्। लाखौँ वर्षको कुरा त हुनै सक्दैनन्। यो त बिल्कुल गलत हो। तर मानिसहरूको बुद्धिले केही काम गर्दैनन्। हर कुरा बाबा सम्झाउनुहुन्छ। मिठा प्यारा बच्चाहरू, राम्रोसँग धारणा गर। मुख्य कुरा हो बाबाको याद। यो यादको नै दौड हो। रेस हुन्छ नि, कोही एक्ला एक्लै दौडिन्छ, कोही जोडीलाई एक साथ बाँधेर फेरि दौडिन्छ। यहाँ जो जोडी छन् तिनले सँगै सँगै दौडेर पुरुषार्थ गर्छन्। सोच्छन् सतयुगमा पनि यस्तै सँगै सँगै जोडी बन्न सक्छौँ। हुन त नाम रूप परिवर्तन हुन्छ, त्यही शरीर कहाँ मिल्छ र? शरीर त परिवर्तन भइरहन्छ। सम्झन्छन् आत्माले एक शरीर छोडेर अर्को लिन्छ। अनुहार त अर्को हुन्छ, तर बच्चाहरूले आश्चर्य मान्नुपर्छ। जुन अनुहार, जुन अभिनय, हर सेकेन्ड जे बित्यो त्यो फेरि हुबहु 5000 वर्षपछि दोहोरिन्छ। यो कति अद्भुत नाटक हो जुन अरू कसैले सम्झाउनु सक्दैन। तिमीले जानेका छौ हामी सबैले पुरुषार्थ गर्छौँ, नम्बरवार त बन्छौँ नै। सबै त कृष्ण बन्दैनन्, अनुहार सबैका फरक हुन्छन्। कति अद्भुत नाटक छ, एउटाको अनुहार अर्कोसँग मिल्दैन, उही खेल हुबहु दोहोरिन्छ। यो सबै विचार गरेर आश्चर्य मान्नु पर्ने हुन्छ। कसरी बेहदका बाबा आएर पढाउनुहुन्छ। जन्म जन्मान्तर त भक्ति मार्गमा शास्त्र आदि पढ्दै आयौँ, साधुहरूका कथा आदि पनि सुन्यौँ। अहिले बाबा भन्नुहुन्छ भक्तिको समय पुरा भयो। अब भगतहरूलाई भगवानद्वारा फल मिल्छ। भगवान कहिले कुन रूपमा आउनुहुन्छ भने जानेका छैनन्। कहिले भन्छन् शास्त्र पढेर भगवान मिल्लान्, तर कहिले भन्छन् यहाँ आउनुहुन्छ। शास्त्रहरूबाटै यदि काम हुने भए त फेरि बाबालाई किन आउनु पर्थ्यो? शास्त्र पढेपछि नै भगवान मिल्ने हो भने त भगवान आएर के गर्नुहुन्छ? आधा कल्प तिमीले यी शास्त्र पढ्दा पढ्दै तमो प्रधान बन्दै आयो। त्यसैले बच्चाहरूलाई सृष्टिको चक्र पनि सम्झाइरहनुहुन्छ। दैवी चालचलन पनि हुनुपर्छ। एक त कसैलाई दुःख दिनु हुँदैन। यस्तो होइन कसैलाई विष चाहियो त्यो दिँदैनौ भने यो कुनै दुःख दिनु हो। यस्तो त बाबाले भन्नुभएको होइन। कुनै यस्ता पनि बुद्धु निस्किन्छ जसले भन्छन् बाबाले भन्नुभएको छ नि कसैलाई दुःख दिनु हुँदैन, तर यो विष माग्छन् भने उनलाई दिनुपर्छ, नत्र यो पनि कसैलाई दुःख दिनुभयो। यस्तो सम्झिने मूढमती पनि छन्। बाबाले त भन्नुहुन्छ पवित्र अवश्य बन्नुपर्छ। आसुरी चालचलन र दैवी चालचलनको पनि समझ हुनुपर्छ। मानिसहरूले त यो पनि बुझ्दैनन्। उनले त भनिदिन्छ आत्मा निर्लेप छ, जेसुकै गर, जेसुकै खाऊ पिऊ, विकारमा जाऊ, कुनै हर्जा छैन, यस्तो पनि सिकाउँछन्। कतिलाई समातेर लिएर आउँछन्। बाहिर पनि शाकाहारी भेजिटेरियन धेरै हुन्छन्। अवश्य यो राम्रो हो, त्यसैले त भेजिटेरियन बन्छन्। सबै जातिहरूमा वैष्णव हुन्छन्, अशुद्ध चिज खाँदैनन्, थोरै हुन्छन्। तिमी पनि थोरै छौ। यस समयमा तिमी कति थोरै छौ, बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। बच्चाहरूलाई यही शिक्षा मिल्छ, दैवी गुण धारण गर, कसैको हातद्वारा बनाइएको यस्तो अशुद्ध वस्तु खानु हुँदैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट छ, आफ्नो चार्टमा हेर्नु छ। पहिला, म श्रीमतको विरुद्धमा चलेको छैन। दोस्रो, झुटो त बोलेको छैन। तेस्रो, कसैलाई दुःख त दिएको छैन, दैवी गुण धारण गरेको छु। दोस्रो पोइन्ट छ, पढाइको साथ साथै दैवी चालचलन पनि धारण गर्नु छ। पवित्र अवश्य बन्नु छ। कुनै पनि अशुद्ध वस्तु खानु छैन, पुरा वैष्णव बन्नु छ, दौड्नु छ। वरदान, आजको वरदान छ, बाबाको आदेश अनुसार बुद्धिलाई खाली राख्ने, व्यर्थ वा विकारी स्वप्नबाट पनि मुक्त भव। बाबाको आदेश अनुसार बुद्धिलाई खाली राख्ने, व्यर्थ वा विकारी स्वप्नबाट पनि मुक्त भव। स्पष्टीकरण छ, बाबाको आज्ञा छ, सुत्ने बेलामा सदा आफ्नो बुद्धिलाई क्लियर गर, चाहे राम्रो होस् चाहे नराम्रो, सबै बाबालाई अर्पण गरेर आफ्नो बुद्धिलाई खाली गर। बाबालाई दिएर बाबासँग रात्रि विश्राम गर, एक्लै होइन। एक्लै विश्राम गर्छौ वा व्यर्थ कुराहरूको वर्णन गर्दै गर्दै विश्राम गर्छौ भने व्यर्थ वा विकारी स्वप्न आउँछ। यो पनि अलबेलापन हो। यस अलबेलापनलाई छोडेर आज्ञामा चल्यो भने व्यर्थ वा विकारी स्वप्नबाट मुक्त हुनेछौ। स्लोगन, तकदीरवान आत्माले नै सच्चा सेवाद्वारा सबैको आशीर्वाद प्राप्त गर्छ। तकदीरवान आत्माले नै सच्चा सेवाद्वारा सबैको आशीर्वाद प्राप्त गर्छ। ओम शान्ति।